Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ भने म आशा गर्छु। अनि के छ तपाईँको हालखबर? मेरो चाहिँ एकदमै ठिकठाक छ। अनि आजको भन्दा पनि भर्खरको चाहिँ काम भनेको चाहिँ के हो भन्दाखेरि उ त्यो मकै चाहिँ छोडाउने हो। यो चाहिँ मकै छोडाउनु पर्ने हुन्छ। अनि यो मकै छोडाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि गाइजहरू होइन, मकै छोडाएपछि यसको खोस्ला हुन्छ नि, यसको खोस्ला चाहिँ डोकोमा राख्नुपर्ने हुन्छ। डोको उता छ। क्यामेरा बिग्रेर हो कि के भएर हो कुन्नी थाहा भएन। अब त्यो स्टोरेज फुल भएर हो कि के भएर हो यार, लौडा लसुन गरेर क्यामेराले चाहिँ एकदमै दुःख दिइरहेको छ। अब अन्तिम स्टेजमा आएर होला सायद। यसको खोस्ला चाहिँ डोकोमा फाल्नुपर्ने हुन्छ भने चाहिँ, अनि त्यसको मकै छोडाएर दाना चाहिँ यसमा राख्नुपर्ने हुन्छ। अनि छोडाएको दाना, छोडाइसकेको दाना फेरि डाँठको त्यो के अरे मकैको डाँठ हुन्छ नि, त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यही नै हो गाइज यार। अनि यहाँको चाहिँ यस्तो छ अवस्था, यो गाडीको अवस्था चाहिँ यस्तो छ। यहाँबाट निकाल्न नमिलेर गाइज होइन, यो धुलो यति धुलो भइसकेको छ कि, गाडी यति धुलो भइसकेको छ कि मैले अस्ति धोएर होइन वाक्स साक्स लाएर एकदमै चिल्लो बनाएर राखेको थिएँ। अनि लास्टमा माथि लगेर उ गरेर राखेको त लास्टमा त धुलो उडेर भ्याइदिइरहेको के, औडा भयो नि। हेर्नु न यस्तो भयो, हेर्नु त, यो त यहाँ त केही नै भएन, यहाँ चाहिँ धुलै धुलो धुलै धुलो। हेर्नु त, मेन देखाउनु पर्ने चिज नै यस्तो भइदिरहेको के, हेर्नुभयो नि गाइस। अनि कसैलाई थाहा छैन भन्दा पनि मैले अपडेट दिएको छैन। अपडेट दिनु पर्दाखेरि चाहिँ आजको चाहिँ नयाँ काम भनेको चाहिँ के भयो भन्दा फेरि यहाँ चाहिँ फेरि लाग्यो के, जाने बेलामा चाहिँ त्यो यो बनाइयो होइन, यो बनाएर चाहिँ यहाँ चाहिँ स्कुटी गएन, त्यही भएर चाहिँ यो बनाउनु परेको अवस्था हो। अनि यहाँ चाहिँ मैले नाम पनि लेखिदिइसकेको छु। अनि माथि त त्यही हो गाइज यार, यस्तो धुलो उडाएको थियो, यस्तो धुलो उडाएको थियो, बाटो पनि बनिसकेको छ। गएर देखाउनुहुन्थ्यो, त्यहाँ चाहिँ आन्टी हुनुहुन्छ कि, त्यही भएर चाहिँ गर्नुहुन्छ। अनि कुर्सीहरू यहीँ छ। ल अब मकै चाहिँ छोडाइहालौँ। अनि मकै छोडाएर चाहिँ तपाईँलाई चाहिँ म एउटा चाहिँ देखाउँछु, के अरे देखाउनलाई होइन, मकैमा चाहिँ मकै कसरी छोडाउने भनेर चाहिँ म चाहिँ तपाईँलाई एउटा टिप्स एन्ड ट्रिक्स दिन्छु। थाहा भएकोलाई त ठिकै छ, थाहा नभएकोलाई चाहिँ म एउटा टिप्स एन्ड ट्रिक्स दिनेवाला छु। के टिप्स एन्ड ट्रिक भन्दाखेरि चाहिँ कसरी चाहिँ गर्ने, कसरी चाहिँ मकै छोडाउने भनेर चाहिँ म तपाईँहरूलाई हल्का सिकाउँछु। जान्नेलाई त ठिकै छ, नजान्नेलाई त केही पनि भएन। ए के अरे जान्नेलाई त केही नै भएन, नजान्नेलाई चाहिँ म सिकाउँछु। Stay connect with me, like and subscribe गर्न नबिर्सिनु होला। डोको चाहिँ उता लैजाउँ होइन, पहिला मेरोमा के अरे स्टोरेज धेरै छैन कि, नै पनि मैले कसम गफ लानु मैले 2 घन्टाको भिडियो हालिदिन्थेँ कि, 2 घन्टाको भिडियो हालिदिन्थेँ। त्यही देखिसक्नु भयो अरे गाइज होइन, नयाँ अपडेट भनेको त्यही हो, त्यो बनाइयो यताउति गरेर अनि मकै छोडाउनु पर्ने छ। अनि यहाँको अवस्था चाहिँ यही छ। अब मैले चाहिँ धेरै गराउँदैन होला, आजको भिडियो चाहिँ एकदम सर्ट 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 हुनसक्छ। अनि यहाँको चाहिँ के भयो भन्दाखेरि यो चाहिँ एक दिन चाहिँ यो फालिन्छ है त गाइस। अनि फाल्ने बेलामा चाहिँ देखाउँछु। ल मकै छोडाएको चाहिँ देखाउँछु ल अब। अनि मौसम चाहिँ यस्तो छ, त्यही हो केटा, ल त्यही हो गाइस। ल गाइस, मकै छोडाउनको लागि चाहिँ पहिला सुरु चाहिँ मकै उ गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ यसलाई काट्नुहोस् होइन, यो देख्नुभयो नि, यसलाई चाहिँ यसरी चाहिँ नकाट्नुहोस्, राम्रोसँग काट्नुहोस्, त्यो गर्नुहोस्। अनि यसलाई चाहिँ छोडाउनु पहिला यसलाई यसरी फुकाउनुहोस् होइन, त्यो के छ त्यसरी फुकाउनुहोस् होइन, त्यसरी फुकाएपछि यहाँबाट पेटेक भाँचिदिनुहोस् होइन, पेटेक भाँचिदिएपछि यसलाई यहाँ राख्नुहोस्, यसलाई यहाँ राख्नुहोस्। हामीले डोको लिएको कारण किन भन्दाखेरि चाहिँ यो जुन यो खोस्ला छ नि, यो छोडाइसकेपछि यो खोस्ला हुन्छ नि, यो खोस्ला चाहिँ यता राख्नको लागि चाहिँ हामीले चाहिँ छोडाएको, ए यो डोकोको प्रयोग गरिएको, यसमा राख्दाखेरि लथालिङ्ग भयो भने चाहिँ हुन्छ। अब यसको बारी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, अब चाहिँ यसको बारी भनेको चाहिँ अब यसको दुइटाको काम के छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ यहाँ छोडाइदिने। यसरी छोडाइयो नि, छोडाइदिएपछि यो खोस्ला हुन्छ नि, यो खोस्लालाई चाहिँ यो डब्बामा राखिदिने। अनि त्यही हो, अनि त्यस्तै गरेर चाहिँ यो चाहिँ सबै गर्ने।
अनि यहाँको सिन चाहिँ यस्तै छ, राम्रो नभए पनि। अनि यहाँ चाहिँ यस्तो छ, बाटोमा नि पिच गरेर सकिसकेको छ भने चाहिँ अब चाहिँ सबै कुराहरू भएको छ। मेरो मोबाइल चाहिँ यहाँ चाहिँ एकदमै चर्केको कि, हेर्नु न यस्तो चर्केको छ। अनि गाडी पनि यस्तो धुस्नो भएको छ। अनि यहाँ चाहिँ हामी चाहिँ खाना खाएर रेस्ट गर्ने ठाउँ हो, यो त तपाईँलाई भन्नु पर्दैन होला। त्यही नै हो गाइज यार, त्यही हो। मैले छोडाएपछि ए गाइज मैले यसले हो के तपाईँलाई भन्थेँ नि मैले यो के सेल्फी स्टिक यताउति भनेर मैले भन्थेँ नि, यो स्टिक के स्टिक चाहिँ यो हो कि महाकसम यो भनेको 2016मा हो कि 2015मा चाहिँ यस्तो भाइरल भएको थियो कि। क्यामेराको फेरि के छ भन्दाखेरि यसको फेरि होइन, यसको फेरि त्यो चार्जर डाइरेक्ट चार्जर छैन कि, यसको चार्जर मास्टर चार्जबाट गर्नुपर्ने हुन्छ कि, ब्याट्री निकालेर ब्याट्री उमार राखेर गर्नुपर्ने हुन्छ। झोस्ने चिजै छैन यसको होइन, त्यो चार्जरै पाउन्न कि यसको, पाउनु त पाउँछ तर कता पाउँछ मलाई थाहा छैन, मेरो पैसा पनि छैन मसँग, त्यही भएर चाहिँ त्यस्तो हुन्छ होइन गाइज। त्यही नै यार, अर्को के भन्न लागेको थिएँ मैले बिर्सेँ यार। त्यही हो, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु है त। अनि बाटो बनिरहेको छ उता माथितिर। अनि यो यहाँ चाहिँ म यो छोडाएपछि आउँछु सही हो गाइस। अहिलेको मकै छोडाएर चाहिँ मैले भ्याएँ, दानाहरू चाहिँ यहाँ छ, मैले एक्लै छोडाएको है। अनि उहाँ चाहिँ भर्खर आउनुभयो, त्यो डाँठ अब जे गर्ने नगर्नु। अनि त्यसपछि डाँठ चाहिँ उता डाँठ भयो के अरे। त्यसपछि खोस्लाहरू चाहिँ यहाँ धेरै नै छ, पानीको बोतल यहाँ छ। घाम डुबिसकेको अवस्था हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र म चाहिँ एउटा इन्स्टाग्रामको लागि एउटा भिडियो बनाउनै पर्ने हुन्छ अथवा मैले फोटो खिच्नै पर्ने हुन्छ त्यो सनसेटको, सनसेट डुब्नुभन्दा पहिला। यहाँ केरा हल्लिरहेको छ, बतास लागिरहेको छ। मकै छोडाएर चाहिँ भ्याएँ। अहिले कस्तो झुलमुले घाममा चाहिँ मकै छोडाउन लागेको थिएँ भने चाहिँ अहिले चाहिँ झुलमुले घाम चाहिँ गइसकेको छ। र नयाँ चिज चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि आज चाहिँ यहाँ बाटोमा चाहिँ बाटो गर्दाखेरि एकदमै धुलो उडेको थियो। अनि त्यही भएर त्यो घरमा चाहिँ त्यो अनि एकजना बोल्यो भने होइन, एकजना साइडमा काहीँ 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 गरेर यस्तो रिस उठ्छ होइन, यस्तो रिस उठ्छ मलाई होइन, त्यस्तो नै बोलिरहेको बेलामा अर्को आएर गाइँ गाइँ गरिदियो भने यस्तो रिस उठ्छ नि मलाई। त्यही भएर चाहिँ यस्तो बवालै जे हुन्छ। अनि त्यो बोल्ने आन्टी चाहिँ भर्खर चाहिँ उता जानुभयो, उहाँ जानुभयो। अनि मैले चाहिँ के देखाउन खोजेको थिएँ भन्दाखेरि चाहिँ होइन, उ त्यो चाहिँ आज चाहिँ नयाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उ त्यो घरमा चाहिँ होइन बाटो चाहिँ उ भइरहेको थियो। यो घरमा हेर्नु है त, बाटो चाहिँ उ हुँदाखेरि उहाँहरूले चाहिँ धुलो जान्छ भनेर नयाँ पर्दा राख्नुभएको छ। नयाँ चाहिँ त्यही हो, नयाँ उहाँको घरको चाहिँ नयाँ चाहिँ त्यही हो। अनि त्यहाँ केही पनि छैन। उता चाहिँ मकै पिस्नलाई ऊ गराइसक्नु भयो। अब आवाज सुनिन्न होला सायद, त्यही भएर चाहिँ म चाहिँ इन्डिङ गर्न चाहन्छु। अनि यहाँको चाहिँ नयाँ हो है, आज यो प्लास्टर गरेको नाम पनि लेखेको छु मैले। यति भन्दै अहिले भेटौँला है त गाइस। हिजोको भिडियोलाई चाहिँ आज चाहिँ म पुरा गर्दैछु होइन। आज चाहिँ म रुममै नै आएर गरेको छु। आज चाहिँ मैले केही भ्लग स्लग नै केही गराउन मन लागेन, किन भन्नु न गाइस, मैले ठ्याक्कै यो क्यामेरा छ नि, यो भोसडीकै क्यामेरा, यो क्यामेराले चाहिँ हिजो मलाई एकदम धोका दियो के। के भयो भन्दाखेरि चाहिँ धोका दियो भन्दा पनि होइन, म त्यहाँ मकै छोडाउने यताउति गर्ने गरिरहेको थिएँ। अघिल्लो भिडियोमा जुन भिडियो चाहिँ तपाईँले देखिसक्नु भएको छ होइन, त्यसमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ यस्तो माथि गराएर होइन, यसको लेन्स निकालेर होइन, जस्तै कि हस् त्यो लेन्स निकालेर चाहिँ ऊ बिग्रियो बिग्रियो है बिग्रियो। अनि यो लेन्स निकालेर चाहिँ ऊ गरेँ, के अरे मकै यस्तरी माथि खनाएँ होइन, मकै यस्तो भुरु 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 यस्तै मकै खनाएँ कि। अनि त्यसपछि यस्तो गर्दाखेरि अनि अचानक मैले गोजीमा राखेँ। अनि गोजीमा राखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ गोजीमा राखेँ होइन, अनि गोजीमा राखेर साँझपल्ट चाहिँ हेरेँ होइन, साँझपल्ट चाहिँ अब मैले चाहिँ गराउँछु भनेर हेरेँ, एउटा फोटो खिच्छु भनेर हेरेँ। लास्टमा त लेन्स त उनै हुन्न यार, लेन्स उनै हुन्न, लेन्स अन नभएर ब्याट्री प्याक कम भएर पनि देखाउँथ्यो। फेरि यहाँ ब्याट्री ऊ भयो भनेर के अरे ब्याट्री खतम भयो भनेर यताउति भनेर यहाँ देखाउँछ के, सटडाउन हुन्छ भनेर यताउति हुन्छ भनेर देखाउँछ। ब्याट्री चार्ज त फुल छ भन्छु। अनि आए दुनियाँ लडा लसुन गरेँ होइन, अनि यताउति गर्दा पनि भएन, चक्कुले खोलेँ केले खोलेँ हुँदै भएन। अनि अर्को दिन फेरि आजको दिन चाहिँ म एकदम लिटरली म एकदमै स्याड भएँ, एकदमै नराम्रो लाग्यो होइन। हिजोको भिडियो अपलोड गर्न पनि मन लागेन, इन्डिङ गरिदिन्छु। इन्डिङ गरे पनि मसँग यो मोबाइल त थियो नि त, यसैबाट इन्डिङ गरे पनि हुन्छ, किनभने हजुरहरूले जेबाट गरे पनि माया त गर्नुहुन्छ नि त। त्यही पनि मलाई चाहिँ यसैबाट गर्न मन थियो, यसैबाट मलाई सेटिस्फ्याक्सन मिल्थ्यो कि होइन, यति भनेर राम्रो आउँछ भन्ने हुन्छ नि त।
अनि त्यो भयो। अनि त्यसपछि हुँदै भएन। अनि आएँ, खोलेँ, यताउति गरेँ, भगवान् कसम केही नै भएन। अनि पछिबाट मैले ढुवाङ गर्दै हानिदिएँ होइन। यसले मैले पेचकसले खोलेको हो, लडा लसुन होइन। यी चुम्बक सुम्बक यहीँ छ, पुरानो चाबीको यो यहाँ छ, सब यहाँ लडा लसुन भएन। अनि त्यसपछि यस्तो भयो। अनि त्यसपछि मैले के गरेँ भन्नु न, मैले ढ्वाङ गर्दै हानिदिएँ होइन। अनि ढ्वाङ गर्दै हानिदिएको लेन्स ठिक भयो। अहिले त देखाउँछ, अहिले त अन हुन्छ, तर ब्याट्री यस्तो देखाउँछ कि अहिले त चार्ज नभएर भन्ने 100% छ। अब यसलाई चाहिँ चार्ज the battery pack लेखेको छ, चार्ज the battery pack लेख्छ कि। अनि देखाएन। अनि लिटरली त्यस्तो भयो होइन। अनि यति नै थियो, यही नै थियो कहानी भन्नाले नि। अब मेरो यो स्टोरी चाहिँ यही नै थियो, अनएक्सपेक्टेड भयो। यदि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला क्या, मन परेन भने जो कमेन्टमा जे पायो भने पनि हुन्छ, किनभने हजुरहरूले साथ दिनै पर्छ मलाई, किनभने तपाईँहरू नै हो सबै थोक। यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। सी you tomorrow, बाटो घुमारो, सयो सयो सो।